This program is powered by
Mega Bank Nepal Limited.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। सरकार निर्माणको करिब 3 महिना पुग्नै लाग्दा सत्ता गठबन्धनमा आबद्ध दलहरूबीच मन्त्रालय भागबण्डामा सहमति भएको छ, तर मन्त्री परिषद कहिले विस्तार हुन्छ यो चाहिँ अझै पनि अनिश्चित छ। सत्ता गठबन्धनले सरकार कसरी चलायो र सरकारको नेतृत्व गरेपछि नेपाली कङ्ग्रेस लोकप्रिय हुँदैछ अथवा अलोकप्रिय हुँदैछ? काङ्ग्रेसको चाँडै महाधिवेशन पनि आउँदैछ र यसको निम्ति काङ्ग्रेसको भित्री तयारीहरू र पछिल्लो काङ्ग्रेसका नीतिका सम्बन्धमा के समीक्षा आउँदैछ यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेपाली कङ्ग्रेसका नेता एवं पूर्व मन्त्री दिलमान पाखरिन हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब धेरै समीक्षाहरू अहिले भइरहेका छन्। केपी ओली प्रधानमन्त्री हुँदाखेरि र नेपाली कङ्ग्रेस विपक्षमा हुँदा नेपाली कङ्ग्रेसले सिङको नभाँचे पनि काङ्ग्रेसलाई फाइदा भइरहेको थियो। कम्युनिस्टहरू लडिरहेका थिए, उनीहरू बदनाम भइरहेका थिए, भ्रष्टाचारका थुप्रै कुरा उठिरहेका थिए र यो बेलामा चुनावमा जाने हो भने काङ्ग्रेसले बहुमत ल्याउँछ भन्ने आङ्कलन पनि गरिएको थियो र त्यो बेलामा सभापति शेरबहादुर देउवाले पनि चुनावमा जानुपर्छ भनेर भन्दै आउनुभएको थियो। तर राजनीति फेरियो, काङ्ग्रेसको हातमा सरकारको नेतृत्व आइपुग्यो, तर 3 महिना हुनै लाग्दा पनि अझै पनि मन्त्री परिषद विस्तार भएको छैन, महँगी त्यस्तै बढेको छ, भ्रष्टाचार रोकिएको छैन, जनजीविकाका सवालमा जनताका अपेक्षाका कुराहरूमा सरकारको ध्यान पुग्न सकेका छैन। यी कुराहरूले काङ्ग्रेस अलोकप्रिय हुँदै गएको हो कि भन्ने फेरि प्रश्नहरू उठ्न थालेका छन्। काङ्ग्रेसले सरकारको नेतृत्व सम्हालेपछि काङ्ग्रेस लोकप्रिय हुँदैछ कि अलोकप्रिय?
अब यो कुरा तपाईँले कुरा उठाइहाल्नुभयो, यसको चाहिँ अलिकति जवाब दिन अलिकति जटिल जस्तो मलाई लाग्छ। तथापि हामी नेपाली काङ्ग्रेस पार्टी जब सरकारको नेतृत्वमा आयो, गठबन्धन तपाईँलाई थाहा छ कतिवटा चाहिँ राजनीतिक दलहरू मिलेर यो गठबन्धनको सरकार बनेको छ भन्ने कुरो। यो विगतको लगभग 4.5 वर्ष जुन केपी ओलीको नेतृत्वको सरकार जुन थियो, त्यतिखेर जुन 4-4.5 वर्षभित्र त्यो सरकारले गरेका क्रियाकलापहरू, गरेका कमी कमजोरीहरू यो धेरै छन्। यो अब तपाईँको अगाडि यी सबै कोट्याउन थाल्यो भने त यो घन्टौँ लाग्छ होला। जस्तो त्यो सरकारले बिगारेका जति पनि भनौँ न देशलाई एउटा व्यतिथिको बाटोतिर जुन उन्मुख बनायो त्यतिखेर, त्यसलाई चाहिँ एकदम ठिक ठाउँमा ल्याउनको लागि समय लाग्छ नै। र यो भन्दै गर्दाखेरि के हो त भन्दाखेरि सबभन्दा महत्त्वपूर्ण कुरा त त्यतिखेर के थियो त भन्दाखेरि त्यतिखेरको केपी ओलीको सरकारले जुन संविधान उल्लङ्घन गरेर धेरै कामहरू तल र माथि गरे, त्यसलाई नै के हो त भन्दा व्यवस्थित गर्नको लागि पनि नेपाली काङ्ग्रेस पार्टी यो सरकारमा एउटा आएको छ। र यसलाई नै बाटोमा ल्याउन लागि जुन एउटा व्यतिथि बाटोमा देश अगाडि बढिरहेको अवस्थामा यसलाई चाहिँ एउटा सही बाटोमा ल्याउनको लागि चाहिँ यो धेरै कुराहरू बिग्रेका कुराहरूलाई बिस्तारै ल्याउनको लागि पनि नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारलाई अलिकति समय लागेको छ। र वास्तवमा यो तपाईँले यो कुरा उठाउनुभयो, यो अब 3 महिना भइसक्यो, अहिलेसम्म मन्त्री परिषद चाहिँ के हो त भन्दा गठन हुन सकेको छैन। विभिन्न कारणहरू छन् त्यहाँ, कोही संवैधानिक कारणहरू, कोही अदालतकै विषयका कारणले गर्दाखेरि, कुनै राजनीतिक दलहरूको आफ्नै कारणले चाहिँ गर्दाखेरि, यो गठबन्धनभित्र भएका दलहरूको कारणले गर्दाखेरि यो 3 महिना भइसक्दा पनि यो मन्त्री परिषदको चाहिँ ले चाहिँ पूर्णता पाएको छैन। अब छिट्टै नै आज भोलि नै अहिले सञ्चार माध्यम पनि आइरहेका छ होइन, विभिन्न अब भनौँ न शीर्ष नेताहरू प्रधानमन्त्रीज्यूले पनि बोलिराख्नु भएको छ। अब छिट्टै नै चाहिँ मन्त्री परिषद गठन हुन्छ 1-2 दिनभित्र र यसले एउटा चाहिँ बाटो लिन्छ।
अब सरकार चाहिँ जस्तोसुकै उसका कठिनाइहरू भए पनि, जटिलताहरू भए पनि आम सर्वसाधारणले हेर्ने भनेको परिणाम हो। परिणाम दिन सक्यो सरकार ठिक छ, राम्रो काम गरिरहेका छन् मन्त्रीहरूले, दलहरू इमान्दार छन्, नेताहरू ठिक छन् भन्ने हो। परिणाम देखिएन भने त्यसभित्रका कारणहरू के थिए भनेर त्यो बाध्यता बुझिदिनु पर्ने चाहिँ जनताले सायद गर्दैनन्। हिजो ओली सरकार बेथितिमा चल्यो हामीले भन्यौँ, आज आउँदा के थिति बसालेको छ त? कुनै हामी थितिमा हिँडेका छौँ, कुनै विधिमा हिँडेका छौँ? हुँदा हुँदा यतिसम्म सुन्नु पर्यो कि यो गठबन्धन सरकारले प्रधान न्यायाधीशको पनि कोटा छुट्याउन थाल्यो भन्ने यहाँसम्म आएको। यो कुनै थिति हो? तपाईँ त कानुन मन्त्री भए मान्छे हो नि।
यो एउटा के हो त भन्दाखेरि नेपालको राजनीति एउटा चाहिँ के हो त भन्दा एउटा यो पहिलो नम्बर कुरो त कुनै पनि राजनीतिक दलहरू एउटा चाहिँ भनौँ न, म पनि एउटा राजनीतिक दलमा चाहिँ भनौँ न आबद्ध होला, तर के हो त भन्दा एउटा राजनीतिक संस्कार छैन, राजनीतिक नैतिकताहरू भने बिल्कुलै छैन हेर्नुहोस्। त्यसैले गर्दाखेरि पनि के हो त भन्दा अब तपाईँले जुन कुरा राख्नुभएको छ जुन 3 महिना जुन अहिले सरकारमा आइसके पछाडि जुन खालको चाहिँ हुनुपर्ने सरकारको चाहिँ एउटा क्रियाकलापहरू होइन, त्यो चाहिँ नहुन सकेको पक्कै पनि होला त। मैले अघि सुरुमै भने
नै काङ्ग्रेसलाई घाटा हुने गठबन्धनमा किन बसिरहने? यो गठबन्धनमा बसेपछि त काङ्ग्रेसलाई घाटा कि घाटा भएको छ, सरकारमा गयो अलग प्रिय भएको छ, प्रश्नमाथि प्रश्न छन्, पार्टीभित्र तपाईँको द्वन्द्व बढिरहेको छ, बाहिरबाट गुनासो आइरहेको छ, अब सरकारले कुनै प्रतिफल दिन सकेका छैन भनेपछि यो गठबन्धनका कारणले, भागबण्डका कारणले काङ्ग्रेसले यो अबजस किन लिने?
होइन होइन यो त होइन, एउटा कुरा के हो त भन्दाखेरि एउटा हामीले देश चलाउने भनेको एउटा संविधान सम्मत हामीले चाहिँ होइन जुन नियम कानुनहरू बनेको छ त्यो अनुसार देश चलाउने हो, सरकार चलाउने हो। जुन पहिला मैले अघि सुरुमै भने तपाईँको जुन केपी ओलीको सरकार भएको बेलामा जुन एउटा चाहिँ संविधान उल्लङ्घन भएर गएर जुन चाहिँ भनौँ न एउटा चाहिँ सरकार अगाडि बढ्यो, त्यसलाई चाहिँ अब ट्र्याकमा ल्याउनको लागि पनि समय लाग्ने भयो। त्यसलाई चाहिँ जस्तै अध्यादेशहरूको कुरा
हामीले ट्र्याकमा ल्याउनै सकेनौँ। मैले भने थिति नै बसाल्न हामीले सकेका छैनौँ।
होइन होइन अहिले बिस्तारै आउँदैछ, यो एकैचोटि त हुन सक्दैन। विभिन्न चाहिँ बाधा अडचनहरू आउन सक्छ, जस्तै दलको विषयमा दल चाहिँ दल सम्बन्धी ऐनहरू अध्यादेशहरू होइन अहिले त तल र माथि भइरहेको अवस्था छ।
ओलीले पनि अध्यादेश ल्याएका थिए, देउबाले पनि अध्यादेश ल्याएका थिए।
त्यही त नि त्यो
थिति त त्यही रहेछ, चाहे बेथिति बनाऊ चाहे थिति बनाऊ।
होइन होइन त्यो सबभन्दा महत्त्वपूर्ण कुरा के हो त छ भन्दाखेरि कतिपय चाहिँ भनौँ न यो दल सम्बन्धी मुद्दाहरू होइन, दल सम्बन्धी मुद्दाहरू चाहिँ अदालतमा पुगेको कारणले गर्दाखेरि अदालतको निर्णय अथवा फैसला बिना त त्यो त अब त्यो अगाडि बढ्न सकिँदैन। त्यही कारणले गर्दा पनि के हो त भन्दाखेरि अहिले यो जुन मन्त्री परिषद जुन छ नि, हामीले 1 महिना 2 महिना पहिला गठन गर्नुपर्ने जुन थियो त्यो अहिलेसम्म आइपुगेको कारण पनि त्यही हो।
ठिक छ, अब यो मन्त्री परिषद विस्तारको कुरो त आफ्नो ठाउँमा रह्यो, ठिक छ, समय गइसक्यो, अब एक दुई दिनमा गर्लान्, तर पर्फर्म पनि गर्न सकेन।
हजुर हो,
परिणाम के दियो? जनअपेक्षाहरू कहाँनिर पुरा भए?
जनअपेक्षा त यस्तो हो तपाईँको अब के छ भने जनताको चाहनाहरू धेरै हुन सक्छन् होइन। देश एउटा के हो त भन्दाखेरि एउटा राजनीतिक एउटा चाहिँ भनौँ न अस्थिरता होइन, त्यो हुँदै गर्दाखेरि एकैचोटि त सबै कुरा त भनौँ न एउटा चाहिँ जुन सोचे जस्तो त अगाडि बढ्न सक्दैन नि। त्यसलाई एउटा के हो त भन्दा सबभन्दा पहिलो नम्बर कुरो हामीले एउटा शासन व्यवस्था जुन सरकार चलाउँदै गर्दाखेरि एउटा त हामीले बनाएको संविधानलाई चाहिँ भनौँ न एउटा चाहिँ बाटो, संविधान भनेको सबभन्दा ठुलो चाहिँ एउटा चाहिँ भनौँ न कानुन हो, त्यसलाई एउटा ट्र्याकमा ल्याएर मात्रै हामीले देशलाई के हो त भन्दा सही ढङ्गले अगाडि बढाउन सक्छ।
होइन, राज्यका निकायहरू संयन्त्रहरू नै परिचालन भएनन्।
मैले भन्न खोजेको के हो त भने राज्यको निकाय त सुन्नुहोस्
नेपाली काङ्ग्रेसलाई, नेपाली काङ्ग्रेसका सभापति प्रधानमन्त्री शेरबहादुर देउवालाई नेपाली जनताको चिन्ताभन्दा पनि प्रचण्डको चिन्ता भयो, माधव नेपालको चिन्ता भयो, उपेन्द्र यादवको चिन्ता भयो। यिनीहरूको पार्टी फुट्छ कि, यिनीहरूको दल जोगाइदिनु पर्यो, अध्यादेश ल्याइदिनु पर्यो, यिनीहरूलाई मन्त्रालय भागभन्डा गरिदिनु पर्यो भनेर 3-3 महिना बिताउनु पर्यो। तर यत्रो महँगी छ, यत्रो कालोबजारी छ, होइन, व्यापारीहरूको अवस्था के छ, पठन पाठनको अवस्था के छ, स्वास्थ्यको अवस्था के छ, बाटोघाटोको अवस्था के छ दसैँ तिहारको, यतातर्फ मन्त्री नै चाहिन्छ भन्ने होइन।
होइन, यो यस्तो छ
विभिन्न विभागहरू छन्, निकायहरू छन्, त्यसतर्फ ध्यानाकर्षण समेत गराउन सकिएन, सजग पनि गराउन सकिएन। जनताभन्दा नेताको चिन्ता किन गरिरहेछ काङ्ग्रेसले?
होइन, यो एउटा के हो त भन्दाखेरि पहिलो नम्बर कुरो त एउटा चाहिँ सरकार नै ठिक भनौँ न एउटा चाहिँ अब ठाउँमा छैन भने अरू निकायहरू फङ्सन हुनको लागि, सुचारू हुनको लागि गाह्रो पर्छ। सरकारलाई पूर्णता दिइसकेपछि त्यो सरकारमा जो जो मान्छे जुन जुन भनौँ न निकायहरूमा उहाँहरू जानुहुन्छ, मन्त्रालयहरूमा जानुहुन्छ, उहाँहरूले आफ्नो जिम्मेवारीपूर्वक ढङ्गले उहाँहरूले आफ्नो काम चाहिँ अगाडि बढाउनुहुन्छ। तपाईँले जुन कुरा निकाल्नुभयो महँगीको कुरा, त्यही चाहिँ भनौँ न त्यही सम्बन्धित निकाय अथवा मन्त्रालय मार्फतै गर्ने हो। सडकको कुराहरू दसैँ आएको छ होइन, मान्छेहरूलाई आवत जावत गर्नको लागि एउटा सहज हुने वातावरण बनाउने पनि त्यसको सम्बन्धित मन्त्रालय छ, भौतिक पूर्वाधार मन्त्रालयले गर्ने होला सायद होइन। त्यस्तै त्यस्तै अरू तपाईँलाई थाहा छ त 25वटा मन्त्रालय जुन छ त्यो मन्त्रालय मार्फत गर्ने हो। अहिले के हो त भन्दाखेरि मैले अघि सुरुमै भने एउटा चाहिँ के हो त भन्दा अब यो मन्त्रीमण्डल पूर्णता नपाएसम्म चाहिँ यो चाहिँ जुन ढङ्गले अगाडि बढ्नुपर्ने हो, लथालिङ्ग त होइन जुन छ नि अब ढङ्गले चाहिँ एउटा चाहिँ अगाडि बढ्न पर्ने हो सरकार, त्यो ढङ्गले अगाडि बढ्न चाहिँ अलिकति गाह्रै छ।
यो लथालिङ्ग रहिरहन्छ।
त्यसैले गर्दा मैले अघि सुरुमै भने अब 1-2 दिनभित्र छिटै नै चाहिँ मन्त्री परिषदले चाहिँ पूर्णता पाउँछ।
काङ्ग्रेस चाहिँ प्रचण्डको इसारामा चल्ने भयो, माधव नेपाल उपेन्द्र बाबुरामको इसारामा चल्ने अवस्थामा पुग्यो काङ्ग्रेस।
होइन होइन, त्यसरी होइन। काङ्ग्रेस हामी स्वयं आफै चाहिँ अब एउटा चाहिँ शक्तिशाली चाहिँ एउटा पार्टी हो होइन, किनभने यो अबको चाहिँ भनौँ न निर्वाचनमै तपाईँले देख्नुहुनेछ। किनभने हामी अर्काको हाम्रो आफ्नै सिद्धान्त छ, आफ्नै आदर्श छ, हामी आफ्नै एउटा चाहिँ
62-63 पछि त काङ्ग्रेसको आफ्नो खुट्टा छैन, अर्काको बैशाखी टेकेर हिँडिरहेको छ।
छ किन नहुने। अहिले किन त अरू राजनीतिक दलहरूले, आज किन त अरू राजनीतिक दलहरूले काङ्ग्रेस लोन के अरे प्रधानमन्त्री खाइदिनु पर्यो, सरकार चलाइदिनु पर्यो भनेर किन आइराखेको?
आज पनि काङ्ग्रेस कसको कारणले सत्ता चलाइरहेछ? त्यो त प्रयोग गरे,
काङ्ग्रेस बिना त यो देशै नचल्दो रहेछ।
त्यो त प्रयोग गरे काङ्ग्रेसले।
प्रयोग होइन, तपाईँको बाध्यता भएर दिनु पर्यो।
हिजो माओवादीहरूले, कम्युनिस्टहरूले गिरिजाप्रसाद कोइरालालाई पनि प्रयोग गरे, सुशील कोइरालालाई पनि प्रयोग गरे, आज शेरबहादुर देउवालाई पनि प्रयोग गर्दैछन्।
अब सुन्नु न, तपाईँको कुरा हुन्न।
तपाईँहरू प्रयोग हुँदै हुनुहुन्छ।
अब केपी ओली उहाँ पूर्व प्रधानमन्त्रीज्यूले बोल्या होइन, काङ्ग्रेस चाहिँ अब चाहिँ बत्ती बालेर खोज्नुपर्छ भनेर उहाँले बोल्नु भएन त। अब फेरि काङ्ग्रेसै आएर चाहिँ यो देश चलाउनु पर्ने भयो।
शिरमै काङ्ग्रेसलाई लागेर, शिरमै काङ्ग्रेसलाई बोकेर हिँड्नु पर्यो होइन?
हो हो, त्यसै काङ्ग्रेस त्यति चाहिँ हामी कमजोरी छैन। काङ्ग्रेस भनेको यो देशको एउटा के अरे एउटा महत्त्वपूर्ण एउटा पार्टी हो।
यो गठबन्धनका कारणले सरकारले काम गर्न नसकेको कुरो त स्वीकार गर्नुहुन्छ,
काम मैले अघि भने पहिला जुन 4.5 वर्षसम्म जुन व्यतिथि हिसाबले जुन चल्यो देश, चलायो देश, त्यसलाई चाहिँ ट्र्याकमा ल्याउनुको लागि एकैछिनमा हुँदैन के तपाईँको। के भने काङ्ग्रेस होइन, गठबन्धन भन्नाले यस्तो छ, काङ्ग्रेस स्वयं एउटैको मात्रै यो सरकार भएको भए होइन एकैछिनमा हुन्थ्यो यी कुराहरू।
गठबन्धनलाई दोष दिनुहुन्न।
सबैले मिलाउँदै जाँदाखेरि के हो त भन्दाखेरि अलिकति समय लाग्छ। मैले अघि पनि सबभन्दा ठुलो समस्या कहाँनिर पऱ्यो त भन्दा जुन एउटा चाहिँ पार्टीहरूको विभाजन अनि पार्टी त्यो जुन दल सम्बन्धीका नियम कानुनहरूको जुन व्यवस्था मिलाउनेदेखि लिएर दलहरूलाई मिलाउनेदेखि लिएर मन्त्री परिषदको त कुरै छोडौँ, यहाँतिर अलिक पछाडिको कुरा हो। दलहरू त्यो जुन छ नि कानुन सम्बन्ध संविधान सम्बन्ध जबसम्म दलहरू चाहिँ जुन
त्यो पनि भयो, त्यो प्राविधिक कुराहरू पनि भयो, साथसाथै दलहरूको नियत पनि ठिक देखिएन, लुछाचुँडे भयो, लुटौँ भन्ने भयो नि त।
होइन होइन यो त सुन्नुहोस् न, होइन
मन्त्रालयको भागभन्डा भने के? यो मन्त्रालय मलाई चाहिन्छ, यो सबै शक्तिशाली मन्त्रालय, सबै मालदार मन्त्रालय, स्रोत भएका मन्त्रालयहरूमा सबैको आँखा।
होइन यो त सुन्नु न, होइन होइन यो त सुन्नु,
त्यो किन भनेपछि त्यहाँ चाहिँ लुट्न पाइन्छ,
होइन होइन लुट्न पाउने होइन। गठबन्धन त्यसै भएको होइन, एउटा कुनै एउटा उद्देश्य प्राप्तिको लागि गठबन्धन भएको हो। यो कुरा हामीले बुझ्न जरुरी छ। नत्र अब नेपाली काङ्ग्रेसमा पार्टी मात्रै अब के अरे सङ्ख्या पुग्ने भए होइन, बहुमत भएको त काङ्ग्रेसले मात्रै सरकार चाहिँ गठन गर्थ्यो होला नि त। नभएकै कारणले यो चाहिँ पाँचवटा चाहिँ के अरे दलहरू गठबन्धनमा आएको, पाँचवटा छ नि त अहिले। त्यसैले गर्दाखेरि उहाँहरूको पनि के भने उहाँहरूको हैसियत, उहाँहरूको पोजिसन अनुसार त उहाँहरूलाई पनि त होइन भागबन्ड त लगाउनु पऱ्यो नि त।
सम्मान दिनु पर्यो।
एउटैले चलाउने भए त अरूलाई किन चाहिँ गठबन्धन ल्याउनु पऱ्यो त? उहाँहरूलाई नि चित्त बुझाउनु पऱ्यो। त बुझाउँदै गर्दाखेरि
त्यही भएर मैले भनेको काङ्ग्रेसलाई दलहरूको चिन्ता भयो, नेताहरूको चिन्ता भयो, देश जति क्षति होस् देशमा
दल होइन, त्यो एउटा चाहिँ हाम्रो एउटा चाहिँ परम्परा संस्कार पहिल्यैदेखि चलिआएको हामीले पनि देखिरहेका छौँ।
गठबन्धन संस्कृतिमा गठबन्धनमा आबद्ध दलहरूको पनि सम्मान राखिदिनु पर्यो।
धेरै राजनीतिक दलहरू चाहिँ गठबन्धनमा जान्छन्, हो सम्मान राख्नु पऱ्यो उहाँहरूको हैसियत अनुसारको सबैलाई चाहिँ होइन एउटा सम्मानजनक ढङ्गले त उहाँहरूलाई पनि त ल्याउनु पऱ्यो नि, होइन
उनीहरूलाई कमजोर बनाएर मुलुक बलियो हुने होइन, दलहरू कमजोर भएर मुलुक बलियो हुँदैन।
हुँदैन। सबै मिलेर जाने हो नि, सबै गठबन्धनको मतलब के हो? सबै मिलेर जाने होइन।
यो सरकार सञ्चालनको निम्ति काङ्ग्रेसलाई पार्टीभित्रैबाट असहयोग भएको कुरा चाहिँ के हो?
पार्टीभित्र यस्तो छ के अरे कृष्ण भाइ, अब नेपालको राजनीतिक दलहरू मैले पहिला पहिला पनि भन्दै आएको थिएँ, पहिल्यैदेखि भन्दै आएको, हाम्रो विधान र विधिहरू छन्, सबै छन्। नेपाली काङ्ग्रेस पार्टी मात्र होइन, अरू पार्टीको पनि हामीले उदाहरण हेर्नुपर्छ। उदाहरण त हामीले देखिहाल्यौँ त, दुई तिहाईको नजिकको सरकारै फुटिरहेछ, अहिले उहाँहरू कता आउँथ्यो भाइ, आफ्नो चाहिँ कता कता कोही एमाले भनेको छ, कोही एमाले समाजवादी भने है।
सरकार फुट्यो, पार्टी फुट्यो।
त्यसैले गर्दा सबभन्दा अहिले जटिल एउटा चाहिँ विषय कहाँनिर बन्न पुगेको छ भने नेपालमा राजनीतिक दलहरूभित्र जुन एउटा विधान र विधि अनुसार चल्न नसकेको त्यो एउटा चाहिँ
नै अलिक जेनरलाइज गरिदिनु भयो। काङ्ग्रेसलाई, शेरबहादुर देउवालाई सरकार सञ्चालन गर्न काङ्ग्रेसभित्रैबाट असहयोग भएको हो कि होइन? अझै स्पष्ट गर्छु, रामचन्द्र पौडेल समूहले शेरबहादुर देउवालाई खोचे होइन, अप्ठ्यारो सिर्जना गरे हो कि होइन?
यो यता सुन्नुहोस्, यो यस्तो छ, पार्टीभित्र हामी लोकतान्त्रिक एउटा प्रजातान्त्रिक पार्टीभित्र हाम्रो विधान र विधि अनुसार बेला बेलामा हाम्रो चाहिँ होइन तपाईँको अधिवेशनहरू हुन्छ, त्यो अधिवेशनहरूमा हाम्रो प्रतिस्पर्धा हुन्छ, त्यो स्वाभाविक हो होइन, त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ, प्रतिस्पर्धामा जान्छ। तर के हो त भन्दाखेरि मलाई पनि अलिकति खड्केको कुरा अथवा चिन्ता लागेको कुरा पार्टीभित्र जुन ढङ्गले अहिले पार्टी जुन छ नि, बाहिर चाहिँ एउटा कुरा गर्ने नेतागणहरू होइन, भित्रभित्र चाहिँ आफ्नै चलखेल बढी गर्ने र ग्रुप र के अरे टिम र सिम ग्रुप र उपग्रुप गर्ने यो संस्कार यो परिपाटीलाई अगाडि बढायो भने भोलि पार्टी कमजोर हुन्छ, पार्टीको भविष्य हुँदैन। त्यसैले नेतागणहरू शीर्ष नेताहरूले पनि के चाहिँ उहाँहरूले चाहिँ विचार पुर्याउनु पर्यो भन्दा पार्टी छ त सबै छ, पार्टी छैन त कोही पनि छैन। त्यो ढङ्गले के हो त भन्दाखेरि अहिले जुन तपाईँले भन्नुभयो 13औं महाधिवेशनमा अहिले वर्तमान प्रधानमन्त्रीज्यू, अहिलेको सभापतिज्यू हाम्रो शेरबहादुर दाई, अब उहाँ सभापतिमा चाहिँ चुन्नुभयो। उहाँ एउटा इन्स्टिट्युसनली संस्थागत हिसाबले एउटा पार्टीको प्रमुख व्यक्ति हो। उहाँ शेरबहादुर दाई होइन कि नेपाली काङ्ग्रेसको प्रमुख पार्टी सभापति हो। सबैले मान्नु पर्यो नि त इन्स्टिट्युसन। अब म भए ठिक त हो, म भए ठिक अरू भए बेठिक, त्यो विचार लिनु भएन नेतागणहरूले।
उहाँ चुनिएर आइसकेपछि उहाँलाई सबैले मान्नु पर्यो।
त्यसैले गर्दाखेरि उहाँलाई जुन 5 वर्षको दौडानमा उहाँहरूको कार्यकालमा अब मैले पनि देखिराखेको छु, कतिपय कुरामा सहयोग पुग्यो होला त कतिपय कुरामा असहयोग पुगेको छ।
तर देउवाले धेरै पेल्नु भयो अरे, ठिक छ, उहाँ चुनिएर आउनुभयो।
पेलेको छैन, पेलेको भए त तपाईँको यता सुन्नु होइन होइन
उहाँ चुनिएर आउनुको अर्थ आफूप्रति विमति राख्नेहरू, आफूलाई समर्थन नगर्नेहरू, आफू बाहेकको खेमालाई समाप्त गर्ने, सिद्ध्याउने, एक्ल्याउने त होइन नि।
होइन बाबा, होइन होइन एक लाखको छैन। तपाईँको उहाँले के गर्नुभयो त भन्दाखेरि सबैलाई उहाँको चाहिँ 13औं महाधिवेशनमा उहाँको चाहिँ के थियो त भन्दाखेरि नारा नै के थियो, म पार्टीलाई एकता बनाएर लाने, विभाजन होइन पार्टी एक भएर लाने चाहिँ उहाँको सबभन्दा ठुलो चाहिँ एउटा सङ्कल्प साथ उहाँ आउनुभएको हो। उहाँले एउटा चाहिँ प्रतिबद्धता जनाउनु भएको। त्यो अनुसार किन उहाँले चाहिँ पार्टीलाई मिलाउँदै जाने भन्ने कसमा भनौँ न, मिलाउँदै मिलाउँदै जाने भन्ने कसमा के हो भन्दाखेरि उहाँले अब आफ्नो चाहिँ अधिकार प्रयोग गर्ने हो भने त सकिन्छ नि, होइन र? जस्तै विभागहरू गठन गर्दा, जस्तै अरू अरू केही नियुक्तिहरू भनौँ न, अब मनोनयनहरू गर्दाखेरि प्रयास गर्दा गर्दै पार्टीलाई मिलाउनु पर्छ।
प्रयास गर्दा गर्दै पनि
हामी यसरी चाहिँ होइन के अरे एक आपसमा चाहिँ मनमुटाव भएर जानु हुँदैन भने त्यो प्रयास गर्दा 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 के हो भन्दाखेरि अहिलेसम्म आइपुग्दा तपाईँको कतिपय कुरा मैले पनि देखिराखेको छु। अब बाहिर एउटा कुरा भित्र एउटा कुरा हुन्छ, भित्र एउटा कुरा निर्णय गरेर आउँछ, बाहिर एउटा बोलिरहेको हुन्छ नेतागणहरू। त्यसले गर्दा यसलाई चाहिँ अलिकति के हो भन्दाखेरि नेतागणले पनि विचार पुऱ्याउनुपर्छ।
यो के छ भने शेरबहादुर देउवा सरकार सञ्चालनमा पनि असफल भए, पार्टी चलाउन पनि असफल भए भन्ने पौडेल समूहको निष्कर्ष हो।
सरकार त ए बाबा भर्खर त यहाँ 2 महिना 3 महिना भइरहेको छ, त्यही पनि गठबन्धन सरकार। तपाईँ मैले अनि त्यो व्यतिथिहरू जुन एउटा अदालती समस्याहरू छ त्यसलाई पनि त एउटा चाहिँ
त्यो त यो हतारो किन हुन्छ होला? आफ्नै पार्टीबाट देउवा असफल भए भन्दा उनीहरूलाई आनन्द आउने, खुसी प्राप्त हुने,
यो यस्तो होला कि तपाईँको यस्तो पनि हुनसक्छ। अब नेतागणहरूको अब आफ्नै एउटा विचार होला होइन, आफ्नो एउटा चाहिँ भनौँ न, मैले यो बोल्दाखेरि के
देउवालाई खुइल्याएर रामचन्द्र पौडेलहरूको हाइट बढ्ने हो।
अब एउटा अधिवेशन पनि आउँदैछ, त्यो अधिवेशनकै विषयमा पनि मैले यो अब पक्षमा लिने विपक्षमा जाने त्यस्तो कुराहरू हुन सक्छन्। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि व्यक्तिगत रूपमा मैले भन्नु पर्दाखेरि हामी इन्स्टिट्युसनली संस्थागत हिसाबले पार्टीलाई बलियो बनाउनुपर्छ। नेताहरूलाई मेरो यही आग्रह छ, उहाँहरूले चाहिँ यो तेरो मान्छे यो मेरो मान्छे र तेरो मान्छे भन्न थाल्नु हो भने पार्टीको सङ्गठन कमजोरी हुन्छ। अब हामीले अघि तपाईँले भन्नुभयो जस्तै होइन, नेपाली काङ्ग्रेस पार्टी अब चाहिँ अबको निर्वाचनमा हामी चाहिँ ठुलो पार्टी, ठुलो चाहिँ एउटा चाहिँ बहुमत ल्याउँछौँ भन्ने जुन छ नि हाम्रो एउटा आशा जुन एउटा छ, त्यो ल्याउन लागि त्यो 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 उद्देश्यमा प्राप्ति गर्नको लागि त नेताहरू त मिल्नु त पऱ्यो
यो निकै आदर्शवान वाक्य भयो तपाईँको। नेपाली काङ्ग्रेसमा नेताहरू मिल्नुपर्छ, निकै आदर्शवान वाक्य हो। मिलिदियो भने साह्रै राम्रो पनि होइन, तर वास्तविकताले यथार्थताले त्यतातर्फ जाने देखिँदैन। आफ्नै समूहहरू पनि फुटेका छन्। समग्र काङ्ग्रेस एक हुनुभन्दा पनि काङ्ग्रेसभित्रका गुट उपगुटहरू पनि विभिन्न गुटमा विभक्त भएका छन्। अब देउबातर्फका थिए गोपालमान श्रेष्ठ र विमलेन्द्र निधि छोडेर गएनन्, सिटोलासँग थिए गगन थापा, उनले समेत छोडेर गए। अब रामचन्द्र पौडेल समूहमा हेर्नुहोस्, रामचन्द्र पौडेल सभापतिका उम्मेदवार होलान् भनेको त दाबी गर्नेहरू एक दर्जनभन्दा बढी छन् होइन। यो बेलामा सम्पूर्ण नेताहरू एक हुनुपर्छ भन्नुभन्दा पनि यहाँ त नेताहरू झन् टुक्रिएर साना साना पुड्को होचो पो देखिन थाले।
होइन। यो यस्तो के कृष्ण भाइ, तपाईँले एकदमै होइन यो अलिकति यो चाहिँ जुन प्रश्न सोध्नुभयो यो अलिकति के छ त भन्दाखेरि हामी एउटा लोकतान्त्रिक प्रजातान्त्रिक पार्टी हो, प्रतिस्पर्धा हुन्छ नै अवश्य देशमा होइन। मैले अघि सुरुमै पनि भने अधिवेशनमा हाम्रो अब पद त थुप्रै छ नि त, अब त्यो पदहरूमा त्यहाँ अब धेरै आकाङ्क्षी हाम्रा चाहिँ नेतागण लगायत धेरै साथीहरू उहाँहरू हुनुहुन्छ। जुन तपाईँले अघि भन्नुभयो दर्जनौँ चाहिँ अब सभापतिको आकाङ्क्षी के के भन्नुभयो भने विद्रोह होइन, यो एउटा के हो त भन्दाखेरि यो नेतागणहरूको आफ्नो एउटा पार्टीभित्र मेरो योग्यता क्षमता मेरो चाहिँ के रहेछ त भन्ने यो एउटा टेस्ट गर्ने पनि समय हो कि।
आकाङ्क्षीहरू छन् आफ्नै समूहमा विद्रोह गरेर।
ल हाँस्नुहुन्छ तपाईँलाई, हो यो परीक्षण हो उहाँहरूको पनि हो।
यो गुट उपगुट होइन, यो लोकतान्त्रिक एउटा प्रतिस्पर्धा, लोकतान्त्रिक वातावरण हो होइन।
म चाहिँ कुन पोजिसनमा रहेछ, मेरो हैसियत कहाँतिर रहेछ भन्ने एउटा चाहिँ के हो त परीक्षणको चाहिँ एउटा चाहिँ समय पनि हो उहाँहरूको।
ठिक छ, यो हेरौँला।
कतिपय नेताहरू त तपाईँले भन्नु,
अब यो 14औं महाधिवेशन तपाईँको आउँदैछ, नेतृत्वको निम्ति ठुलो हानाधाप चलिरहेको छ होइन। नीतिका बारेमा त काङ्ग्रेसमा बहस हुनै छाडिसक्यो, कि नीति काङ्ग्रेसले पनि बहस गर्छ र शिक्षाका बारेमा, स्वास्थ्यका बारेमा, मुलुक कस्तो बनाउने, कस्तो आदर्श लिने भन्ने विषयमा काङ्ग्रेसले छलफल गर्दैन। मात्रै सभापति कसलाई बनाउने, महामन्त्री कसलाई बनाउने, यस्तै बहस हो। तपाईँको समर्थन चाहिँ यो 14औं महाधिवेशनमा नेतृत्वका निम्ति कसलाई छ?
अब तपाईँलाई मैले भन्नु पर्दाखेरि हामी एउटै पार्टी हो होइन, नेपाली काङ्ग्रेस पार्टी त दुईवटा त छैन, एउटै पार्टी हो। पार्टीभित्र हाम्रो प्रतिस्पर्धा हुन्छ, त्यसमा चाहिँ अब आफ्नो एउटा चाहिँ भनौँ न अब ग्रुप हुन्छ, त्यसमा मन मिलेका विचार मिलेका साथीहरूको एउटा ग्रुप हुन्छ, मन विशेष गरेर मन मिलेका साथीहरू होइन। 13औं महाधिवेशनमा पनि त अब शेरबहादुर देउवा एउटै त थिएन होइन र, सभापति चाहिँ लड्दै गर्दाखेरि रामचन्द्र पौडेल हाम्रो चाहिँ वरिष्ठ नेता चाहिँ रामचन्द्र पौडेल, उहाँहरू दुईजना चाहिँ के अरे चुनावमा प्रतिस्पर्धा गर्नुभयो र अहिले पनि त्यही हुन्छ। र मैले चाहिँ के भने हो अहिले पनि त्यही हुन्छ।
रामचन्द्र भर्सेस देउवा हो, बाँकी चाहिँ सभापतिमा उम्मेदवारी घोषणा गर्नेहरू कहाँ जान्छन्?
तर एउटा सुन्नुहोस्, होइन म अहिले नै यही भन्न सक्दिनँ, किनभने यो अघि तपाईँले भन्नु दर्जनौँ चाहिँ हाम्रा चाहिँ नेतागणहरू आकाङ्क्षी छन्, भोलि अन्तिम समयमा गएर चाहिँ उहाँहरूको बिचमा होइन केही सहमतिहरू होलान् एक आपसमा, भरे दुईजना मात्रै पनि हुनसक्छ।
नेतृत्वमा यो भनेर तपाईँले अहिलेसम्म समर्थन जाहेर गर्नुभएको छैन?
समर्थन जारी त म त शेरबहादुर देउवाको पक्षको मान्छे, म त सिधै भनिदिन्छु अहिले
हो, यस्तो जवाब खोजे मैले।
शेरबहादुर देउवा पक्षको मान्छे म 13औं महाधिवेशनदेखि त म अलिकति अब एउटा टिम त समात्नु पऱ्यो, जो मान्छे
कसरी जिताउनुहुन्छ त शेरबहादुर देउवालाई सभापति कसरी बनाउनुहुन्छ?
त्यो बनाउने त भोलि अब यो अहिले अधिवेशनहरू हुँदैछन् होइन, तल चाहिँ त 7 तहको अधिवेशन आइपुग्दासम्म अहिले त वडादेखि लिएर अब कतिपय जिल्लामा अझ वडा बनिसकेका छैन।
तर विभिन्न जिल्लाहरूको नतिजा हेर्दाखेरि, वडादेखि नगरसम्मका नतिजाहरू हेर्दाखेरि र केन्द्रमा शेरबहादुर देउवा निकट नेताहरू नै विद्रोहका रूपमा बाहिर गइसकेपछि त शेरबहादुर देउवा सभापतिमा चुनिने सम्भावना त घट्दै घट्दै पो गयो त।
हजुर होइन, यो यस्तो छ, तपाईँले त्यो देख्नुभयो होला। आन्तरिक हिसाबमा के हो त भन्दाखेरि तपाईँको अहिले पनि वडादेखि माथिसम्म नै के हो भन्दाखेरि दुईवटा चाहिँ ग्रुप भएर आएको छ होइन। मैले अघि सुरुमै भने एउटा मात्रै ग्रुप त हुँदै हुँदै एउटा मात्रै भए त पहिले चाहिँ ल के अरे घोषणा गरिदिए भइहाल्यो नि, ल फलाना चाहिँ सभापति यो भनेर घोषणा गरिदिए भइहाल्यो नि, किन चाहिँ त्यहाँ केन्द्रसम्म आएर मारामार गरेर किन चाहिँ त्यो के अरे चुनावमा जानु पऱ्यो। त्यसैले गर्दाखेरि के हो त भन्दाखेरि अहिले नै फलाना भनौँ शेरबहादुर देउवाको टिम भनौँ ग्रुपको चाहिँ भनौँ न कमी अथवा कता अरूपट्टिको धेरै भन्ने अहिले नै हामीले आकलन गर्ने सक्ने अवस्था छैन, किनभने अझै धेरै जिल्लाहरू तपाईँको वडामा वडा अधिवेशनै भएको छैन। धेरै जिल्लाहरू
यो समग्रमा नतिजा आउँदा शेरबहादुर देउवाको पक्षमा बढी चुनिएर आउँछन् र 14औं महाधिवेशनमा शेरबहादुर देउवा फेरि सभापतिमा चुनिने कुरामा कुनै विवाद छैन भन्ने तपाईँलाई लाग्छ?
मलाई चाहिँ अब के हो त भन्दाखेरि यही नै हुन्छ भनेर मैले किटान गर्न चाहिँ भन्न सक्दिनँ। मैले जुन भने नि तपाईँलाई, अझै पनि अब धेरै जिल्लाहरूमा तपाईँ वडाको अधिवेशनै भएको छैन, क्रियाशील सदस्यको विवादहरू अझै बाँकी छ अलिअलि होइन। त्यो आइसके पछाडि मात्रै जब चाहिँ तपाईँको क्षेत्रीय अधिवेशन हुन्छ तब मात्रै हामीले आकलन गर्न सकिन्छ कि को चाहिँ बलियो छ, को चाहिँ अब नेता चाहिँ सम्भावित अब सभापति हुन्छ है भन्ने कुरा हो एक्ज्याक्टली।
क्षेत्रीय अधिवेशन त्यसका लागि पर्खिनु पर्यो। ठिक छ, क्षेत्रीय अधिवेशन त्यसका निम्ति पर्खिनु पर्यो। अब अर्को कुरो अन्तिममा, अब आवधिक निर्वाचन पनि आउँदैछ। अघि नै यहाँले बिचमै भन्नुभयो कि नेपाली कङ्ग्रेसले अब आउने निर्वाचनमा बहुमत ल्याएर एकल सरकार चलाउने भन्ने होइन। अब काङ्ग्रेस एकातर्फ गठबन्धनको संस्कृतिलाई पनि अगाडि बढाइरहेको छ। गठबन्धनमा आबद्ध दलहरूप्रति इमान्दार हुनुपर्छ, उनीहरूको पनि हैसियत बढाइदिनुपर्छ भनेर यहाँले भन्नुभयो। अब त्यत्रो ओलीको व्यथिति नै व्यथितिले भरिएको सरकार ढालेर हामीले ल्यायौँ भन्नुभयो यहाँले। एउटा थिति बसाल्नुपर्ने तपाईँहरूको कर्तव्य छ होइन, त्यो जिम्मेवारी पनि छ। अब यी गठबन्धनमा छन् प्रचण्ड, बाबुराम, उपेन्द्र, माधव नेपालहरू, जनमोर्चा छ, चित्रबहादुर केसी पनि साथमै हुनुहुन्छ। अब आउँदो निर्वाचनमा यो गठबन्धनमै, यो गठबन्धनका रूपमा प्रतिस्पर्धा गरेर अगाडि बढ्ने कि काङ्ग्रेस एक्लै चुनावमा गएर बहुमत ल्याउने त? किनभने अब त तपाईँहरू समस्यामा पर्नुभयो। एकातर्फ एक्लै चुनाव लड्नुपर्ने पनि दबाब छ, अर्कोतर्फ यो गठबन्धनको संस्कृतिलाई जोगाउनु पनि छ र गठबन्धनमा आबद्ध दलहरूप्रति आफ्नो इमान्दारिता पनि देखाउनु छ। के गर्नुहुन्छ?
अब यो यस्तो छ, तपाईँले कुरा उठाइहाल्नुभयो, जुन हामी सरकारमा आउनुभन्दा पहिला, नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार आउनुभन्दा पहिला अब देशव्यापी रूपमा चाहिँ अब नेपाली काङ्ग्रेस पार्टी अब चुनावमा जाँदाखेरि बहुमत ल्याउँछ भन्ने यो एउटा जुन आकलन थियो, जुन अहिले अब सरकारमा आइसके पछाडि जुन तपाईँले कुरा राख्नुभयो केही कमी कमजोरी भएको छ भन्ने कुराहरू, सरकारमा गइसके पछाडि केही कमी कमजोरीहरू हुनसक्छ, राम्रा काम पनि हुन्छन् होइन। तर के हो त भन्दाखेरि हामीले पनि पहिला सुरुमा के भन्दाखेरि हामी चुनावमा जानुपर्छ भन्ने हामीले पनि भनेकै हो। तर बाध्यतावश अहिले के हो त भन्दाखेरि अब सरकारमा आइपुग्यो हामी, मैले अघि भने ताकताली परेको हो कि नेपाली काङ्ग्रेस पार्टीलाई है आइपुगेको छ। अब यसलाई चाहिँ अब एकातिर सरकारलाई अब यो छोटै समय भए पनि यसलाई अलिकति व्यवस्थित ढङ्गले राम्रैसँग अब अगाडि बढाउनु पर्ने एकातिर त्यो चाहिँ हाम्रो चाहिँ काँधमा एउटा चाहिँ जिम्मेवारी थपेको छ भने अब आउने निर्वाचनमा हामीले कसरी चाहिँ हाम्रो पक्षमा चाहिँ भनौँ न बहुमत लिने, यो विषय मैले भन्दैछु।
एक्लै चुनाव लड्ने कि अलायन्स गरेर लड्ने,
यो विषयमा के भने दुईवटा विचार आएको छ। अब यो मैले व्यक्तिगत रूपमा मैले चाहिँ भनिराख्दा भन्दा पनि नेपाली काङ्ग्रेस पार्टीले संस्थागत हिसाबले हामी निर्णय गर्छौँ, हाम्रो पोजिसन के हुन्छ चुनाव जाने बेलासम्म। एक्लै जाँदाखेरि पनि हामी चाहिँ होइन बहुमत ल्याउन सक्छौँ, हामी चाहिँ जित्न सक्छौँ भने हामी एक्लै पनि जान सक्छौँ। होइन गठबन्धनसँगै जानुपर्छ र एउटा चाहिँ हामी चाहिँ यो भोलि चाहिँ गठबन्धनलाई एकातिर छोडेर फेरि हामी मात्रै जाँदाखेरि परिणाम चाहिँ अर्कै आउने हो भने हाम्रो पक्षमा आएन भने गठबन्धनतिर पनि गएर चाहिँ हामीले के हो त भन्दा बाँकी नै छ।
त्यो आङ्कलन गर्न बाँकी नै छ।
त्यसैले गर्दा अहिले नै मैले चाहिँ निश्चित रूपमा यही हामी यसरी नै जान्छौँ भनेर चाहिँ भन्न सक्ने व्यक्तिगत रूपमा चाहिँ म चाहिँ भन्न सक्दिनँ।
एकदम मच्योर बोली, तपाईँ एकदम परिपक्व बोली हो यो काङ्ग्रेसको, किनभने काङ्ग्रेसका नेताहरूले तैँले आफ्नो व्यक्तिगत धारणा भन्दै यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर दिइरहेका हुन्छन् र त्यसले काङ्ग्रेसको गोरेटो के हो भन्ने बुझ्नमा अन्यल हुन्छ।
हजुर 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 हो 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 ल धन्यवाद।
समय दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका नेता एवं पूर्व मन्त्री दिलमान पाखरिन हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।